आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषिलाई शिक्षासँग जोडे मात्र देशको विकास हुने सरकारवालाहरूको धारणा। कृषि शिक्षा क्षेत्रलाई पनि संघीय रूपमा लैजानु अहिलेको मुख्य चुनौती। संघीय संरचना अनुरूप स्थानीय निकायमा किसानका लागि बीमा प्रभावकारी भएन, निर्वाचित निकायलाई जवाबदेही बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। मोरङ र सुनसरीका 5000 उखु कृषकले उखुको भुक्तानी नपाउँदा जीविकोपार्जन गर्न समस्या। इस्टर्न सुगर मिलले उखु किसानको 18 करोड झ्वाम पार्यो। भारतीय र चिनिया मासु पनि नेपालको भान्सामा 55,000 मेट्रिक टन मासु भारत र चीनबाट आयो। वाम एकताबाट बाहिरिएर डाक्टर बाबुराम भट्टराईले गम्भीर गल्ती गरेको वाम ध्रुवीकरण एकीकरण केन्द्रीय संयोजक समितिका संयोजक ठाकुर प्रसाद चापागाईको आरोप। भट्टराईलाई वाम एकतामै बस्नको लागि आग्रह। पालमुनि बसेका सबै भूकम्प पीडितलाई जेठ मसान्तभित्र घरमा बसाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सीईओ युवराज भूषालको भनाई। अब सुरु गरौं कृषि समाचार विस्तारमा। सरोकारवालाहरूले कृषिलाई शिक्षासँग जोडे मात्र देशको विकास हुने धारणा राखेका छन्। राष्ट्रिय कृषक समूह महासंघले बुधबार काठमाडौँमा गरेको कृषि विषयक वर्तमान शिक्षा र अबको बाटो अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। देश संघीय प्रणालीमा गइसकेकाले कृषि शिक्षा क्षेत्रलाई पनि संघीय रूपमा लैजानु अहिलेको मुख्य चुनौती रहेको सरकारवालाहरूले बताए। देशको कृषि शिक्षा क्षेत्रलाई कुन रूपमा अगाडि बढाउने भन्ने बारेमा विभिन्न विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका प्रतिनिधिसँग छलफल गरेर अगाडि बढाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। संघीय संरचना अनुरूप कृषिको बजेट र कार्यक्रम स्थानीय निकायमा गए पनि कृषि बीमा प्रभावकारी नभएको भन्दै सरकारवालाहरूले निर्वाचित निकायलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएको छ। फरेस्ट एक्सन नेपालले 37औं विश्व खाद्य दिवसको अवसर पारेर बुधबार ललितपुरमा आयोजना गरेको कृषि बीमाको अवस्थाबारे आयोजित छलफल कार्यक्रममा सरकारवालाहरूले स्थानीय निकायमा कृषि बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय निकायमा निर्वाचन जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएका छन्। आम किसानहरूलाई बीमाको प्रस्ताव बुझ्न र तयार गर्न कठिनाई, जानकारी पाउने भरपर्दो माध्यमको अभाव, साना किसानका लागि अनुपयुक्त बीमाका शर्तहरू, समयमा प्राविधिकको उपलब्धता न्यून, बीमाका कागजात तयारी अप्ठ्यारा तथा प्रशासनिक ढिलासुस्ती, दुर्गम क्षेत्रमा कृषि बीमा कम्पनीको उपस्थिति र बीमा कम्पनी र किसानका प्राथमिकतामा भिन्नता जस्ता जटिल समस्या रहेको कार्यक्रममा सरकारवालाहरूले औँलाएका थिए। मोरङ र सुनसरीका 5000 उखु कृषकले उखुको भुक्तानी नपाउँदा जीविकोपार्जन गर्न समस्या भएको छ। आर्थिक वर्ष 2073 र 74मा बेचेको उखुको रकम भुक्तानी नहुँदा जीविकोपार्जन गर्न समस्या भएको हो। सुनसरीको बर्जु गाउँपालिका 5मा अवस्थित इस्टर्न सुगर मिलले आर्थिक वर्ष 2073 र 74को कृषकले बेचेको करोडौंको उखुको भुक्तानी नदिएपछि उनीहरू आर्थिक रूपमा शास्ति बेहोर्न बाध्य भएको किसानको गुनासो छ। सुनसरी मोरङबाट 8,28,641 क्विन्टल उखु खरिद गरेको सुगर मिलले 41 करोड दिनुपर्नेमा 23 करोड रुपैयाँ मात्र उपलब्ध गराएको छ। बाँकी 18 करोड रुपैयाँ भुक्तानी गरेको छैन। दशैं र तिहारसम्ममा सबै पुँजी चुक्ता गर्ने भनेर सम्झौता भए पनि अहिलेसम्म मिलले कृषकको उखुको मूल्य नदिएकाले आन्दोलित हुनु परेको उखु कृषक संघर्ष समितिको भनाइ छ। गत वर्ष सुनसरी मोरङका 10,000 उखु कृषकले उखु खेती गरेका थिए। यो वर्ष सुनसरी मोरङका 7,000 कृषकले 7,000 बिघामा उखु खेती गरेका छन्।
इस्टर्न सुगर मिलले समयमा भुक्तानी नदिएपछि उखु खेतीबाट कृषक पलायन हुँदै गएको छ। नेपालमा वर्षेनी करिब 3,30,000 मेट्रिक टन मासुजन्य वस्तुको उपभोग हुँदै आएकोमा करिब 55,000 मेट्रिक टन मासु भारत र चीनबाट आयात गरिन्छ। पशु सेवा विभागका अनुसार 54% राँगा, 21% खसी बोका, 17% कुखुरा, 7% बङ्गुर, 1% भेडा र 0.7% हाँसको उपयोग गर्ने गरिएको छ। नेपालमा करिब 3,85,000 मेट्रिक टन मासु खपत हुने गर्दछ। विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा दशैं तिहार पर्वलाई मात्र लक्षित गरी रु 1 अर्ब 50 करोडको मासुको कारोबार हुने गरेको पशुपक्षी बजार निर्देशनालयले जनाएको छ। दशैं र तिहार पर्वलाई लक्षित गरी करिब रु 3 अर्ब बराबरको मासुजन्य वस्तुको कारोबार हुने गरेको छ। देशैभरिको कारोबार मध्ये करिब 60% कारोबार अन्य बजारमा हुने अनुमान गरिएको थियो। देशका अन्य सहर बजारमा पनि दशैं र तिहारमा मात्र करिब रु 1 अर्ब 50 करोड भन्दा बढीको मासुजन्य वस्तुको कारोबार हुने गरेको छ। देशभर खपत हुने मासुजन्य वस्तुको करिब 3 भाग मध्ये एक भाग काठमाडौँ उपत्यकामा खपत हुने गर्छ। नेपाललाई मासुमा आत्मनिर्भर बनाउन सरकारी पक्षबाट किसानलाई प्रोत्साहन गर्न आवश्यक देखिन्छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
वाम ध्रुवीकरण एकीकरण केन्द्रीय संयोजन समितिका संयोजक ठाकुर प्रसाद चापागाईले वाम एकताबाट बाहिरिएर डाक्टर बाबुराम भट्टराईले गम्भीर गल्ती गरेको आरोप लगाउनु भएको छ। समितिले बुधबार पत्रकार सम्मेलन गरेर डाक्टर भट्टराईलाई वाम एकतामै बस्नको लागि आग्रह गरेको हो। गत असोज 17 गते एमाले माओवादी र नयाँ शक्तिबीच पार्टी एकता सम्बन्धी गरिएको सम्झौताको मसी नसुक्दै बाबुराम भट्टराई बाहिरिनु मुलुक र जनताको हित विपरीत काम भएको बताउँदै संयोजक चापागाईले डाक्टर भट्टराईलाई वाम एकतामै बस्न आग्रह गर्नुभएको छ। वाम एकताले समाजवाद ल्याउनको लागि अहम भूमिका खेल्ने उहाँको दाबी छ। वाम एकताबाट काङ्ग्रेसलाई नडराउन आग्रह गर्दै संयोजक चापागाईले लोकतान्त्रिक माध्यमबाट हामीले मुलुक र जनताको हित हुने काम गर्नुपर्ने बताउनुभयो।
चाहेर वा नचाहेर यो जाने कुरा छैन। यो नेपाली धरतीको नेपाली आमाका सर्वोत्तम छोराछोरीको हजारौंको बलिदानबाट, हजार लाखौंको चाहिँ त्याग तपस्याबाट आएको चाहिँ चिज हो। 70 वर्षको चाहिँ तपाईँको संश्लेषित अघि लानुपर्छ, यो सत्य छ। अरू वाममा नआउने अरू दक्षिण अथवा भनौँ न अरू चाहिँ लोकतान्त्रिक शक्तिहरूलाई पनि हामीले यसलाई समाहित गरेर लानुपर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना हुन पुगेको छ। यस अवस्थासम्म आइपुग्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको भूमिकाले महत्त्वपूर्ण स्थान ओगट्न पुगेको छ। यद्यपि झन्डै 7 दशक पार गर्न लागिरहेको नेपाल कम्युनिस्ट पार्टीभित्रको आरोह अवरोहमा टुटफुट, एकता र रूपान्तरण जस्ता नकारात्मक र सकारात्मक अवस्थाबाट नेपाली कम्युनिस्ट आन्दोलन बल्झिँदै आएको छ। यस प्रकारको टुटफुटले बढी क्षति पुर्याउँदै आएको कुरा हामी सामु सर्वज्ञ छ। टुक्रा टुक्रामा बल्झिँदै आएको कम्युनिस्ट आन्दोलनभित्रको नेतृत्वले यति बेला इतिहासको टुटफुटको कडीलाई पुनः जोड्ने उद्देश्यका साथ 74 असोज 17 गते नयाँ शक्ति पार्टी नेपाल, नेकपा एमाले, नेकपा माओवादी केन्द्र बीच वामपन्थी ध्रुवीकरण एकीकरणको ऐतिहासिक निर्णय गर्न पुगेको छ।
जनता र मुलुकको हितको लागि वाम गठबन्धन आवश्यक रहेको निष्कर्षमा पुगेको भन्दै आफूहरूले वाम एकतालाई मजबुत बनाउने र एकताको धारमा बाँध्ने काममा हदैसम्म प्रयास गर्ने एकीकरण केन्द्रीय संयोजक समितिले जानकारी दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सीओ युवराज भूषालले पालमुनि बसेका सबै भूकम्प पीडितलाई जेठ मसान्तभित्र घरमा बसाउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै कार्यकारी निर्देशक भूषालले मंसिरभित्र प्रत्येक गाउँपालिकामा इन्जिनियर पठाउने र जेठ मसान्तभित्र सबै भूकम्प पीडित जनताहरूलाई घरमा सार्ने योजनाका साथ आफूले काम गर्ने बताउनु भएको हो। भूषालले आफू स्कुले जीवनदेखि नै कक्षामा प्रथम हुँदै उच्च शिक्षा प्राप्त गर्दासम्म प्रथम नै स्थान हासिल गरेको स्पष्ट पार्दै राजनीतिक दलबलको हिसाबमा नियुक्ति नलिएको दावी गर्नुभयो। सीईओ र सचिव परिवर्तन हुँदैमा तत्काल कुनै पनि काम नबन्ने बताउँदै निर्देशक भूषालले कुनै पनि काम विधि र विधानले चल्ने स्पष्ट पार्नुभयो।
लोकल लेभलका स्थानीय तहहरूमा पनि हाम्रो अनुभव भएको स्थानीय तहका मान्छेहरूको सेन्सिटिभिटी, उहाँहरूको संवेदनशीलता, उहाँका कन्सर्नहरू पनि हामीले बुझ्न सक्छौँ। र जनताका हामी गाउँको एउटा कृषकको परिवारबाट आएको उठेको मान्छे हामीलाई सबै थाहा छ गाउँका। अनि त्यसपछि मान्छेहरूलाई कसरी गऱ्यो भने उसलाई सजिलो हुन्छ भन्ने हामीले जान्छौँ। यो पैसाको कारणले रोकियो होइन, प्रोसेस र यी कम्प्लिकेसनहरूको कारणले रोकिएको हुनाले हामीले फुकाउने प्रयास गरेर गर्छौँ र फुकाउँछौँ भन्ने मलाई कन्फिडेन्स छ। र हामीले मङ्सिरदेखि मलाई लाग्छ त्यसरी प्रमाणित गरेर पैसाहरू उहाँहरूलाई दिने र पाउने भयो भने त यहाँ सिइओ अथवा सचिव चेन्ज गरे केही फरक पर्दैन, सिस्टमले काम गर्छ, सेल्फ रेगुलेटिङ। राष्ट्रिय विकास स्वयंसेवा भन्ने एउटा एनडिभिएस भन्ने योजना आयोगभित्र तपाईँहरूले कति नोटिस गर्नुभएको छ, त्यहाँको सिस्टम हामीले बसालिदिया हो, कसैको सोच पनि लाग्दैन। चारवटा ट्रेडमा animal health, agriculture health, agriculture, public works र veterinary, animal health, vet, public health, agriculture र पब्लिक वर्क्स, चारवटा एरियामा मात्रै हामीले भोलिन्टियर लिन्थ्यौँ। त्यहाँ एउटा सिस्टम बसालिदिएको छ, सेल्फ रेगुलेटिङ छ, मान्छे जान्छ गर्छ। त्यस्तै गरेर हामी सिस्टम बसालिदिन्छौँ, त्यो काम म गर्छौँ। अनि पैसाहरू निकासा हुँदै जान्छ, पैसा पुगेन भने हामीले फेरि डोनरसँग एप्रोच गर्छौँ, अर्को डोनर कन्फरेन्स पनि हामी गर्न सक्छौँ, अनि पैसा हामी ल्याउन सक्छौँ। यो भयो जनताका आँसु पुछ्ने। अब हेर्नुहोस्, वर्ण व्यवस्थामा हाम्रो धर्म अर्थ काम मोक्ष हाम्रो लक्ष्य 25, 50 वर्ष, 75 वर्ष र 100 वर्ष यही आयुमा ब्रह्मचार्य आश्रम, गार्हस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम हाम्रो पूर्व दर्शनले भन्छ। म 50 काटिया मान्छे वनप्रस्थ आश्रममा छु। यो आश्रममा मैले पुण्य काम यसरी मान्छे आँसु पुछ्ने काम गरेँ मेरो पलत्र नै सप्रिन्छ। म आफू त्यसमा यो मानवीय सेवामा म आफू कटिबद्ध भएर लागेको छु, मेरो कुनै स्वार्थ छैन।
उहाँले पीडितको पक्षमा काम गर्नको लागि यथाशक्य दक्ष जनशक्ति र प्राविधिक पक्षलाई गाउँ पठाउने बताउनुभयो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
होइन छोरा बुहारी, के बाटो ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ, हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषिलाई शिक्षासँग जोडे मात्र देशको विकास हुने सरोकारवालाहरूको धारणा। कृषि शिक्षा क्षेत्रलाई पनि सङ्घीय रूपमा लैजानु अहिलेको मुख्य चुनौती। सङ्घीय संरचना अनुरूप स्थानीय निकायमा किसानका लागि बीमा प्रभावकारी भएन, निर्वाचित निकायलाई जवाबदेही बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड। मोरङ र सुनसरीका 5000 उखु कृषकले उखुको भुक्तानी नपाउँदा जीविकोपार्जन गर्न समस्या। इस्टर्न सुगर मिलले उखु किसानको 18 करोड झ्वाम पार्यो। भारतीय र चिनिया मासु पनि नेपालको भान्सामा। 55,000 मेट्रिक टन मासु भारत र चीनबाट आयात। वाम एकताबाट बाहिरिएर डाक्टर बाबुराम भट्टराईले गम्भीर गल्ती गरेको वाम ध्रुवीकरण एकीकरण केन्द्रीय संयोजक समितिका संयोजक ठाकुर प्रसाद चापागाईको आरोप। भट्टराईलाई वाम एकतामै बस्नको लागि आग्रह। पालमुनि बसेका सबै भूकम्प पीडितलाई जेठ मसान्तभित्र घरमा बसाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सीईओ युवराज भूषालको भनाई। हवस् त आज यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।